सम्पूर्णमा नमस्कार। म एउटा आज नयाँ भिडियो लिएर आएको छु र 2081 को ब्याचको शिक्षा सेवा आयोगबाट सिफारिस भई यस पाखुरी माविमा अध्यापनको लागि आउनुभएका हाम्रा शिक्षक मेरा सहकर्मी मित्र हरेश सिंह धामीसँगको हाम्रो एउटा छोटो कुराकानी रहनेछ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। र स्वागत छ हामीलाई सरलाई।
धन्यवाद,
पास गरेर आउनुभएको छ शिक्षा सेवा, यहाँको सायद आफ्नो लक्ष्यमा पुग्नुभयो होला, सानो एउटा लक्ष्य, पहिलो लक्ष्यमा, त्यसको लागि बधाईका साथ यहाँलाई चाहिँ मैले मेरो आफ्नो कार्यक्रममा स्वागत गरेँ।
एकदम धन्यवाद।
सरको चाहिँ सबभन्दा पहिले परिचयबाट जाउँ। सरले आफ्नो परिचय आफ्नो तर्फले दिनुहोस्।
सम्पूर्णमा नमस्कार। मेरो नाम हरेश सिंह धामी, सुदूरपश्चिम प्रदेश, बैतडी जिल्ला, सिगास गाउँपालिका, वडा नम्बर 2 मा बस्दछु होइन। अब त्यसपछि अब अहिले म के अरे खास पाखुरी माध्यमिक विद्यालयमा होइन
हाजिरी कति गते हुनु आउनुभयो?
हाजिरी त्यही 2081 12 महिना 17 गते।
17 गते। नियुक्ति पत्र कहिले पाउनुभयो?
नियुक्ति पत्र 2081 12 महिना 12 गतेको दिन मैले नियुक्ति बुझेको थिएँ।
ए ल, अनि यहाँको चाहिँ खास जन्मिनु भएको त्यही ठाउँमै हो, अघि भनेको एड्रेस कोही हो कि अन्तबाट सर जानुभयो?
होइन, त्यही हो, पुरानै हो।
त्यहीँबाट।
सिगास
यहाँले विद्यालय शिक्षा कहाँदेखि लिनुभयो?
विद्यालय शिक्षा पनि मेरो त्यही हो, उता सिगास गाउँपालिका वडा नम्बर 2 सिब्लिङ मावि बगर धौलाडीबाट हो। कक्षा 1 देखि 10 सम्म त्यहाँ।
हजुर
अब मेरो चाहिँ 11 र 12 अर्जुन उच्च माध्यमिक विद्यालय गाजरीबाट र ब्याचलर अङ्ग्रेजी उता डडेलधुरा मल्टिपल क्याम्पस डडेलधुराबाट हो भने, अनि मास्टर डिग्री पनि त्यही डडेलधुरा मल्टिपल क्याम्पस डडेलधुराबाट नै हो।
हजुर, अहिले पुरा गर्नुभयो कि रनिङ छ तपाईँको मास्टर?
थेसिसको प्रोसेसमा चलिरहेको छ कुराकानी।
ए, यहाँको मुख्य विषय ब्याचलरमा अथवा 11 12मा के थियो?
अब 11 12मा पनि अङ्ग्रेजी हो, ब्याचलर के अरे ब्याचलर पनि इङ्ग्लिस र अनि मास्टर डिग्री पनि इङ्ग्लिसबाट नै हो।
हजुर, इङ्ग्लिसबाट। अनि सरको चाहिँ जब यहाँले अध्ययन गर्दै जानुभयो र जीवनमा अनेक सङ्घर्ष रहे, त्यसपछि यहाँको शिक्षक बन्ने नै एउटा उद्देश्य थियो कि अरू केही थियो र यतातिर बन्न आउनुभयो, के थियो?
अब खास त पहिला त मेरो उद्देश्य त खास डाक्टर बन्ने भन्ने उद्देश्य थियो।
हजुर
अब घरमा चाहिँ अलिकति लगानीको अभाव भयो होइन। अब अभाव भइसकेपछि अब एकमुष्ट चाहिँ 4-5 लाखदेखि अब 10 लाखसम्मको कुरोकानी भइसकेपछि अब त्यति धान्न सकिन्न भन्ने अवस्था देखिसकेपछि अब गाउँमा त्यो बेलामा शिक्षक सेवाबाट नियुक्त भएका र अथवा निजी स्रोतमा काम गर्दाखेरि शिक्षकहरूलाई अलिकति होइन पेसामा आबद्ध भएका सरहरूलाई एकदम सम्मान पाइने।
हजुर
अब गाउँमा चाहिँ अलिकति सरहरूको एकदमै मान सम्मानदेखिको कारणले गर्दाखेरि पनि आफूमा यस्तो जगाइयो होइन। त्यसपछि मैले अब शिक्षक बन्नुपर्छ भन्ने पनि एकातिर लाग्यो र त्यसपछि यो अङ्ग्रेजी विषयतिर खास फोकस गर्नुको कारण पनि त्यही हो।
हजुर। ए, अनि ठ्याक्कै अब शिक्षक बन्छु भनेर तयारी चाहिँ कहिलेबाट सुरु गर्नुभयो? यहाँले ब्याचलर सकेपछि गर्नुभयो कि या?
मैले खास त्यसो मेन्टालिटी बनाएको थिएन। सबभन्दा पहिला त अब उच्च शिक्षा हासिल गर्ने भन्ने मात्रै मेरो लक्ष्य थियो।
हजुर,
मेरो गाउँमा अब गाउँघरमा खासै पढे लेखेका अब छन् त छन्, तर इन्टरसम्म गरेका थिए होइन। अब त्यसपछि मैले यति यस्तो सोच बनाएँ, मैले कमसेकम माथि डिग्रीसम्म सिद्ध्याउनुपर्छ, उच्च किसिमको शिक्षाहरू सिक्नुपर्छ भन्ने मैले मानसिकता बनाइसकेपछि त्यहाँसम्मको शिक्षा पढियो।
त्यहाँसम्मको भयो। र अहिले खास तपाईँले यो शिक्षा सेवा आयोग पास गर्नको लागि कति समय जति अध्ययन गर्नुभयो होला लगभग?
मैले अब होइन त्यो के अरे श्री गगुडा माध्यमिक विद्यालय चौरपाठी पढाउँदा पढाउँदै त्यहाँका धेरैजना शिक्षकहरू प्राथमिक तह र निमावि अथवा निम्न माध्यमिक तहमा अध्ययन गर्दाखेरि साथीहरूले अब विषयवस्तुलाई फोकस गरेको अथवा हेरेको पढेको देख्दाखेरि मलाई पनि अलिकति स्थायी जागिर खानुपर्छ भन्ने यसो मेसो मिलाउनु पर्यो भन्ने मलाई लाग्यो। र त्यसपछि त्यहाँबाट मैले अब स्वअध्ययनबाटै मैले यो शिक्षक सेवा आयोग प्राथमिक तृतीय खाएको हो। मैले अब त्यसो क्लास सलास पनि मैले केही लिएन, कुनै मैले लिएन।
क्लास लिनु बुक चाहिँ पढ्नुभयो?
बुक चाहिँ मैले एकजना साथी थिए तिलक प्रसाद गर्तौला, उहाँले मलाई एउटा रमेश बाबु भट्टराईको लेखेको युनियन एजुकेसनको एउटा बुक ल्याइदिनु भएको थियो पहिलो पेपरको लागि,
हजुर। ए, कुन तहको, मतलब आधारभूत तह भनेर ए
आधारभूत तहको लागि अध्ययन गर्ने एउटा त्यस्तो किताब ल्याउनु भएको थियो र त्यही किताब पढेर बाँकी अन्य अब रेकर्डेड भिडियोजहरू हेरिएर,
भिडियो कसको हेर्नुभयो?
भिडियो त अब त्यो युट्युबमा जति अब राइटरहरू छन् अब तिनीहरूका सर्ट भिडियोजहरू हेरेर अब अलिअलि आइडिया त्यहाँबाट लिएको थिएँ।
ए, युट्युबको हेर्नुभयो, युट्युबको हेर्नुभयो। यो जागिर यतातिर थाहै निकाल्नुभन्दा पहिले अस्थायी पनि कार्यरत हुनुहुन्थ्यो कुनै उसमा,
म पहिला चाहिँ नै सबभन्दा पहिला भूमिराज माविमा मैले 3 वर्ष 9 महिना जति माध्यमिक तह इङ्ग्लिस टिचर भएर काम गरेँ,
कुन पोस्टमा, मतलब कस्तो सरकारी थियो कि निजी स्रोतबाट?
निजी स्रोतबाट। अनि त्यसपछि लगत्तै कोरोना भाइरस आयो र त्यसको बिचमा मसँग लाइसेन्स थिएन माविको।
हजुर,
अनि त्यहाँबाट आउट भइसकेपछि गगुडा माविमा लगभग 3 वर्ष 2 महिना जति मैले माध्यमिक तहको अनुदान शिक्षकमा काम गर्ने मौका पाएँ।
त्यति बेला लाइसेन्स लिइसक्नु भएको थियो?
त्यो बेला लाइसेन्स त पहिलो वर्ष थिएन, पछि 2078तिर मेरो लाइसेन्स आयो।
ए,
ल आइसकेपछि लाइसेन्स आएपछि 2-2.5 वर्ष जति मैले काम गरेँ र 1 वर्ष मैले बिना लाइसेन्स पनि काम गर्न पाइयो त्यहाँ कार्यविधि अनुसार।
पाइयो।
त्यहाँको कार्यविधि अनुसार त्यस्तो भएको थियो। र त्यही पढाइको सिलसिलामा यतातिर पनि आयोगतिर अलिअलि फोकस गर्दा बल्ल नाम निस्कियो भनौँ।
उतापट्टि हजुरले अध्यापन पनि गराउनु हुँदो रहेछ अनि यता तयारी पनि गरे भन्नुहुन्छ। खास तपाईँको रुटिन कसरी मिलाउनु भयो? कति घन्टा पढ्नुहुन्थ्यो दिउँसो, बिहान साँझ कसरी पढ्नु?
बिहानतिर अब के अरे चैत वैशाख जेठको लगभग असाढको महिनासम्म बिहान 7 बजी स्कुल लाग्थ्यो।
हजुर,
7 बजे विद्यालय खोलिसकेपछि त्यो 12-1 बजे पछाडि मैले चाहिँ अब खाना खाने समय हुन्छ, एक आध घन्टा जति खाना खाएर त्यसपछि अब 2-4 घन्टा जति किताब चाहिँ हेर्थेँ।
हेर्नुहुन्थ्यो। यहाँलाई बिहानमा बढी पढ्नबाट अलिकति लाभ आए जस्तो हुन्थ्यो, साँझमा कति बेला यहाँको दिमागले कति बेला उ गर्छ, क्याच गर्छ बढी?
अब बिहानतिर मैले त्यही हो किताब पढ्नुभन्दा पहिला अब लगभग 4 बजेतिर म बिहान उठ्थेँ। 4 बजेतिर उठेर 5-6 बजेसम्म लगभग मैले किताब पढ्ने काम गर्थेँ र त्यसपछि बेलुकातिर खाना खाइसकेपछि लगभग 10 बजेसम्म, 6 बजेदेखि 10 बजेसम्मको रेसियोमा मैले किताब पढ्ने गरेको थिएँ।
भनेपछि शिक्षा सेवा आयोग चाहिँ पास गरेर पनि आउनुभयो। अनि निमाविहरू दिनुभएको छ कि छैन?
निमाविको परीक्षा दियो, तर निमाविको परीक्षा दिएर अन्तर्वार्तासम्म पनि पुगियो। यसै लुम्बिनी प्रदेशबाट दिएको थिएँ मैले।
हजुर।
अन्तर्वार्तामा पुगिसकेपछि अन्तमा वैकल्पिक उम्मेदवारमा परियो होइन, अब सिफारिस हुन पुगिएन।
ए,
त्यसो भयो अध्ययन त।
अनि आफ्नो अध्ययन त अहिले थेसिस बाँकी छ भन्नुभयो होइन? अनि यो शिक्षा सेवा सँगसँगै अगाडिको टार्गेट यहाँको के छ, के छ विचार? अब यहीमै अल्झिने कि अगाडि अझै पनि पढ्ने कि या निजामतीतिर लाग्ने कि, के छ विचार तपाईँको?
अब समयले मिल्यो भने त माथिल्लो पोस्ट खान कसलाई रहर नहोला त होइन।
तैपनि इच्छा के छ हजुरमा, कुनमा जानलाई तपाईँको इच्छा थियो?
अब समय सान्दर्भिक र अब यतातिर अलिकति भूगोलको हिसाबले अलि कठिनाइ देखियो। अब निम्न माध्यमिक तह, माध्यमिक तह, अब त्यो तहमा पनि खान पाए त राम्रै हो। अलिकति भूगोलको हिसाबले गर्दाखेरि अनि विभिन्न कठिनाइका कारणले गर्दाखेरि पनि अलि पढ्ने माहौल अलिक कम जस्तो देखियो क्या।
ठ्याक्कै यो माहौलको कुरा गर्दाखेरि के चाहिँ यहाँलाई रोके जस्तो अनुभव लाग्यो हजुरको विचारमा?
मलाई चाहिँ नि अलिकति टाइम अपुग भयो जस्तो लाग्यो। अब मैले आफूले आफ्नो टाइमलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिएको अवस्था छैन।
अलिकति च्यालेन्ज छ तर असम्भव भन्ने छैन। स्व अध्ययन बुकहरू पढेर पनि गर्न सकिन्छ।
त्यो सकिन्छ, तर अलिकति नेटको कारणले गर्दाखेरि चाहिएको समयमा अथवा गाह्रो परेको अवस्था देखिन्छ।
अनलाइन लिनको लागि अलिक गाह्रो पर्यो, अनलाइन कोर्सहरू लिनको लागि। ठिक छ, यो समाधान हुन पनि सक्छ। हेरौँ, यो प्राविधिकहरूले, यो इन्टरनेट प्रदायक संस्थाहरूलाई हामी बारम्बार सम्पर्क गरौँ। अब यो नेट सम्बन्धीको सुल्झाउनु भयो भने सायद सम्भव होला भन्ने लाग्छ। अनि पाँचखुरी माविमा आइसकेपछि यो एउटा अन्य चाहिँ पाटोलाई छोडेर यो बिचमा यो विशुद्ध शिक्षण सिकाइ क्रियाकलापको मात्रै कुरा गर्दा यहाँले कस्तो पाउनुभयो, कतिको यहाँले पढाएर विद्यार्थीहरू बुझिरहे जस्तो अनुभव भइरहेछ, या तपाईँलाई यहाँ च्यालेन्ज के आइरहेको छ सिकाउनुमा, अवरोध केले गरिरहेको छ सिकाउनु?
अब खास भन्ने हो भने मैले पढाएका पहिलेका विद्यालयहरूमा विद्यार्थीको स्तर हेर्दाखेरि, त्यहाँको सेवा सुविधा हेर्दाखेरि होइन, त्यहाँको विद्यार्थीहरू अलिकति राम्रै स्थानमा पास हुन्थे। अब यता पनि कमजोर त छैनन् विद्यार्थीहरू, तर समस्या के छ भने भूगोलको कारणले गर्दाखेरि 2-2.5 घन्टाबाट विद्यार्थीहरू हिँडेर आउँछन्। अनि हो त्यो भएको हुनाले दिएको गृहकार्य चाहिँ रिपिट भएको देखिन्न क्या।
टाढाबाट आउनुपर्ने छ।
अब विद्यार्थी भाइ बहिनीहरू अब तिनीहरूलाई यत्रो लामो समयसम्म 2 घन्टा 2.5 घन्टाको बाटोमा हिँड्दाखेरि अलिक समस्या देखियो। त्यही कारणले गर्दाखेरि अध्ययन अलिक कम भएको जस्तो लाग्छ विद्यार्थीहरूको।
अब त्यो भौगोलिक हिसाबले जस्तो यहाँबाट लगभग 8 किलोमिटर टाढासम्मबाट पनि विद्यार्थी आउँछन् यहाँ।
हजुर,
त्यस कारणले कति विद्यार्थीहरूलाई त हामीले अब सक्दैनौँ भन्न लगे, उनीहरूले जान र आउनमै समय सकिएको हुन्छ।
हजुर
र यति बेला हाम्रो यहाँ अरू बेलामा नभए तापनि हाम्रो यहाँ छात्रावास बनिसकेको छ। इक्जामको नजिक नजिकको बेलामा उनीहरूले चाहेको खण्डमा छात्रावासमा पनि बसेर अध्ययन गर्नेछन् र यो साल अलिकति केही पोहोर सालभन्दा अलिकति विद्यार्थीलाई सुलभ होला भन्ने हामीले आशा पनि गरेका छौँ।
हजुर।
र त्यही हो। अरू सरले केही विद्यालयको बारेमा केही अझै थप सुधार्नको लागि केही गर्न सकिन्छ कि भन्ने आफूलाई केही लाग्छ, त्यस्तो केही पाउनुभयो कि यहाँले?
अरू त वातावरण ठिकै छ। अब समस्या भनेको सबभन्दा पहिला त चाहिँ जुन व्यक्तिलाई तिर्खा लाग्छ हैन, जसलाई ज्ञानको भोक हो, तिनले चाहिँ उत्प्रेरणा हुनुपर्छ कि विद्यार्थीले आफैले के हुनुपर्छ भने मैले पढ्नुपर्छ, मैले समय कसरी मिलाउनुपर्छ भन्ने विद्यार्थीमा भयो भने अब बाँकी त हामी अब सबै शिक्षकहरू अब दक्ष स्थायी भएका सबै यो विद्यालयमा छन् हैन, दरबन्दी पनि फुलफिलै छ र पढाउनुमा पनि कमजोर त्यसो कन्जुसाइ भएको जस्तो मैले लाग्दैन। तर अब विद्यार्थीहरू कस्तो हुन्छ भने अब टाढाको बाटो भएको हुनाले अलिकति थकान महसुस हुने अनि आवश्यक परेको ज्ञानलाई चाहिँ ग्यादर अथवा उसले कलेक्ट गर्न नसक्ने स्थिति भएको हुनाले अलि समस्या जस्तो लागिरहेछ। अरू बाँकी चाहिँ ठिकै छ जस्तो मलाई लाग्छ।
यहाँले अहिले कुन कुन क्लासलाई हेरिरहनु भएको छ यति बेला?
मैले चाहिँ कक्षा 3 मा पनि छ, 2 मा पनि छ, 1 मा पनि छ हैन, त्यसै गरी 6 कक्षा र 9, 10 मा पनि रहेको छ। विषय आधारभूतदेखि माध्यमिक तहसम्म नै छ।
भनेपछि मुख्य गरी अब कुन कुन विषय पाउनु भएको यहाँले पढाउनु त्यसो
मैले अब समग्र रूपमा विषयहरू छ्यासमास नै रहेका छन्। अब अङ्ग्रेजी पनि छ, नेपाली पनि छ, गणित पनि छ, अर्थशास्त्र विषयहरू पनि रहेका छन्।
मिश्रित? हाम्रो यो माध्यमिक विद्यालय चाहिँ प्रस्तावित भएको कारणले, पर्याप्त शिक्षकहरू नभएको कारणले यहाँ भएकै शिक्षकहरूसँगबाट भएको बौद्धिक क्षमतालाई प्रयोग गरेर यो विद्यालयलाई फुलाउने फलाउने भन्ने हाम्रो समग्र धारणा अनुसार हामीले त्यहाँबाट त्यसरी मिलाएका हौँ। हामीसँग दुईजना शिक्षकहरू आउन पनि बाँकी हुनुहुन्छ, उहाँहरू आउनुभयो भने अलिक सहज होला भन्ने मलाई लाग्छ। र त्यही हो, अब यहाँले भने जस्तै अब आफूले सिक्नको लागि आफै नै तर्खर हुनुपर्छ। यहाँले पनि अब विभिन्न दुविधाका बावजुद पनि अझ अध्ययनशील बनेर केही न केही अर्को फड्को मार्नु होला भन्ने शुभकामना पनि यहाँलाई दिन चाहन्छु।
अब चाहिँ शिक्षक दौड्छ भने शिक्षकले दगुरिसकेपछि विद्यार्थी पनि हिँड्छ नि त।
हजुर,
हो, त्यही भएर अब हामीहरू त कुदेका छौँ तर विद्यार्थीहरू सुतेको अवस्था देखिन्छ। किनभने भूगोलको हिसाबले गर्दाखेरि पनि अब ज्ञानको भोक अलिक कम छ, अलि जनचेतना पनि अलिक थोरै कम रहेछ, अलिकति इन्डियातिरको पनि प्रभाव रहेछ अलिअलि भन्ने मैले बुझेँ क्या।
होला छ। त्यो बिस्तारै यो म यही ठाउँको जन्मेको र यहीँ हुर्केर यसै विद्यालयमा पढेर फेरि यसै विद्यालयमा शिक्षक बन्न आएको। यहाँको परिवेश चाहिँ अलिकति यो पढाइको ब्याकग्राउन्ड अलिकति कम छ यहाँ, र धेरै जसो चाहिँ अलिकति थोरै आर्थिक समस्याले परदेश लाग्ने, इन्डिया लाग्ने गर्नुहुन्छ।
हजुर
त्यस कारणले पनि यहाँ अलिकति स्थानीय शिक्षक पनि धेरै हुनुहुन्न। हामी घरको 3 जना जति परिवार छौँ, अन्य चाहिँ धेरै जसो बाहिरदेखि नै हुनुहुन्छ। त्यही पनि बाहिरदेखि आएर पनि यो विद्यालयको लागि धेरै राम्रो गर्नुभएको छ, हामीलाई त्यसमा पनि एकदम आभारी छौँ।
हजुर, धन्यवाद।
र अहिले चाहिँ यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँको थप प्रगतिको कामनासहित चाहिँ यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु है त।
हजुर, ल हुन्छ, धन्यवाद, धन्यवाद।
हस् त, नमस्कार।